दिनमा हामी रोएको थियौँ, के थाहा अब अहिले भिनाजु रुँदै हुनुहुन्छ कि।
एक्ज्याक्टली। पर्दा पछाडिको नराम्रो कुरा भनेको कहिलेकाहीँ चाहिँ म भनिदिन्छु है, भनिदिन्छु आज।
भन्दै हो आज, भन्दै हो। दुईटा साथीको बिचमा भाँडेर पुगेन होइन तपाईँलाई, अब मलाई पनि मसँग पनि भाँड्नु पर्यो।
because म
म आजदेखि मस्ती टकबाट यो कसम खान्छु, विजय दाईको यो येल्लो ज्याकेटको कसम, म अबदेखि यस्तो हुन दिन्न, मेरो माया दिन्न दिन्न
तिनचोटि यस्तो टाउको घुमाएर दिन्न दिन्न दिन्न।
म इमोसनल भयो।
दिन्न।
हामी एकअर्कामा एकदमै धेरै आकर्षित छौँ होइन बेबी?
मानिसहरूले
कति कुरा नभनेर नै
यस, आज यो सम्बन्ध अझ प्राङ्गण भयो।
अँगालो मार्नु एकचोटि अँगालो।
मिठा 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 हुन्छन्। आऊ अँगालो मारौँ।
ओ my God, धेरै
होइन, ऊ चाहिँ खासमा रिमाको बिहे भयो, मेरो चाहिँ भएन भनेर चाहिँ रोएको हो कि खासमा।
एक्ज्याक्टली, उसले बुझेको छ कि मलाई।
केकी अझै तयार हुनुहुन्न बिहेको लागि?
म तयार छु, तर मसँग बिहा गर्ने मान्छे तयार छैन।
मान्छे त
कोही त हुनु पर्यो नि, एक्लै गर्न गाह्रो। घटाउनु भएन मतलब मैले भएन भनेको।
भयो नि। अनलाइन खबरको मस्ती टकमा तपाईँलाई स्वागत छ। आज मसँग एकजना यस्ती नायिका हुनुहुन्छ जो अभिनयमा पनि दखल, सुन्दरतामा झनै राम्री, हरेक कुरामा फ्यान फलोइङ पनि निकै कमाएकी, हरेक कुरामा राम्रो। यो क्यामेराको फ्रेम जब यतातिर पर्छ नि, दर्शकले आफै चिन्नुहुन्छ। स्वागत छ।
Thank you so much.
कति गाह्रो भेट्न,
म त्यस्तो गाह्रो छु र जहाँ पनि देखिरहेको हुन्छु त झन्।
म त धेरै भयो नदेखेको।
मलाई एक्चुली पहिला भन्नु यो प्रोग्रामको फर्मेट के हो, मस्ती टकमा हुन्छ चाहिँ के, because मेरो एकदम फर्स्ट डेब्यू गर्दैछु कि म आज।
जब क्यामेरा अन हुन्छ अनि फर्मेट भन्नु अहिले सोध्नु पर्दैन।
यो यसको रमाइलो नै यही हो कि जे हुन्छ स्क्रिन अगाडि हुन्छ, बिहाइन्ड the camera केही हुँदैन कि।
एकदम मस्ती मस्ती बिन्दा या बिन्दास। हामी क्यामेरा पछाडि कुनै पनि कुरा गर्दैनौँ।
त्यही भएर मैले अगाडि नै सोध्दैछु के हुन्छ खास यसमा, यहाँ के हुन्छ चाहिँ, के रमाइलो के हुन्छ, मस्ती के हुन्छ।
अनि घाम पानी सकियो,
घाम पानी सकियो, अब ऐश्वर्या पनि सिद्धिने तर्खरमा पुगिसक्यो। तपाईँ एकदम ढिलो हुनुभयो।
छोड्या फिल्म फेरि गरेर है।
छोड्या फिल्म होइन यो,
तपाईँले मेरै क्यामेरा भने हो नि, मैले फिल्म छोडेँ ला भ्याइनँ।
मैले छोड्यो भनेको थिइनँ, तपाईँहरूले नै मलाई सोध्नु भएको थियो कि तपाईँले छोड्या हो भनेपछि मलाई त्यतिखेर ए बा मलाई निकालिसकेका रहेछन् कि भनेर मैले त्यसरी भन्नु पऱ्यो नि। अब मलाई थाहै छैन मलाई निकालियो भन्न मिलेन, ए होला भन्ने स्टाइलले मैले आन्सर गरेँ, तर म निकालिएकै रहेनछु कि।
तर तपाईँले चाहिँ के अरे घाम पानी गर्न नपाउँदा मलाई एकदम पीडा।
तपाईँले मलाई ठेल्ला ठेल्ला एकदम यहाँ भित्तामा टसाउन आँट्नुभयो।
यता आउनुहोस्, यता आउनुहोस्, जाडो भएको छैन? म त यस्तो यो टोपी लाउनु पर्ने बेला भइसक्यो नि मलाई त आज।
जाडो त छ। अनि तपाईँ आज बिहानदेखि एउटै ड्रेसमा तिनवटा इन्टरभ्यू दिइसक्नुभयो भन्दै हुनुहुन्थ्यो, किन यस्तो?
कस्तो बेइज्जत गरेको मेरो।
होइन, reality हो, Reality हो।
ओ my God. होइन, म त बिहानदेखि निस्केर फेरि अफिस गएर अर्को इन्टरभ्यू गरेर ड्रेस चेन्ज गरेर भ्याउँदिनँ नि त।
तपाईँ याद गर्नुहोस्, यो पहेँलो ज्याकेटमा कतिवटा इन्टरभ्यू आउँछ, यो त्यही एकै दिनको कथा हो है।
यही हो यही हो ज्याकेट जसमा तिनवटा इन्टरभ्यू भइसकेको।
खबरदार, तपाईँले कतै देख्नुभयो भने भाग्नु होला।
जाडो लाग्छ कि छैन काठमाडौँमा?
जाडो हुँदैछ, बढ्दैछ, बढ्दो छ।
केकी अधिकारीलाई अझ केकी अधिकारीको जाडो केले खान थालेको छ?
केटाकेटी नै छु म, त्यति साह्रो ठुली भइसकेको छुइनँ।
के अरे जस्तो अब यो प्रिमियर हुन्छ, प्रोग्राम हुन्छ, यो जाडो लागेपछि त टेन्सन हुन्छ होला है, त्यो कपडा घाममा लाउनुपर्छ, फोटो राम्रो आउँदैन, पीडा हुन्छ।
हजुर, म फेरि पहिल्यैदेखि त्यति साह्रो एकदमै
खुल्ला हृदय कि।
खुला हृदय कि भन्दा पनि त्यति धेरै उदारता देखाउँदिनँ ड्रेसेसमा, मलाई कम्फर्टेबल हुँदिनँ म, त्यो कारणले गर्दा अलिक ढकी ढकाउनै हुन्छ। त्यो कारण मलाई जाडो गर्मी खासै फरक चाहिँ पर्दैन।
तर तपाईँको विगतका केही तस्बिरहरू हेर्दाखेरि तपाईँ अलि खुल्नु भएको छ भन्छ नि हो?
दुब्लाएर होला त्यो लुज भएको मेबी।
ए त्यो लुगा चाहिँ लुज भएको, पहिला चाहिँ ढाकिन्थ्यो, अहिले खोलियो होइन?
हजुर हो, होइन, बेन्सालाई थाहा छ यो कुरा,
यो पनि के लुज भयो? ओके, तपाईँको एकदम मिल्ने साथी बेनिसा हुनुहुन्छ यहाँ।
उसले भन्छ अब
नमस्ते।
हेलो,
हो कि होइन।
हो नि, दुब्लाएर चाहिँ खुलेको हो कपडा अलि ठुलो, त्यही भएर उसलाई खुलेको कपडा मैले लगाइरहेको छु अहिले।
त्यो दोष न मेरो हो न उदारताको हो, होइन, त्यो उदारताको पनि होइन,
उता पनि खुल्न थालेको। यो दोष मेरो हो कि मेरो?
जाडोको हो, शरीरको हो।
जवानीको पनि होइन, त्यो कपडाको दोष हो।
बेनिसासँग त मैले एकचोटि मस्ती टक गरिसकेको छु है, तर दुईजनाको लागि त फर्स्ट टाइम हो है।
हजुर,
सो प्रो
उसलाई एकदम कामिरहेको छ कि ऊ जाडो भएर।
म जाडो भएर कामिरहेको होइन, प्लिज।
प्लिज के भएको
होइन, यत्तिकै बस्दा बस्दै अल्छी लागेर चाहिँ हुन्छ नि, त्यो रिसले कामेको हो क्या म।
मान्छेहरू अल्छी लाग्दैन काम तर मैले फर्स्ट टाइम थाहा पाएको।
होइन, बसिराख्नु पऱ्यो नि त। तिमी काम्दैनौ त बेबी?
अल्छी लाग्ला,
रिसमा
रिसमा अलिअलि के त तिमी भाग्छ नि भाग्न
अल्छी लाग्ला काम छ मान्छे।
या यस
प्लिज यो कुरा
कपाल भाती।
यस,
स्पष्ट पारिदिनु, उसले ढाँटेको सही हो।
उसको आँखामा हेरेर भन्नुपर्ने हुन्छ मलाई।
ऊ एकदम सही बोलिरहेछ, हेर्नुहोस्, सहीभन्दा बढी केही बोलिरहेको छैन।
तर बेनिसा पनि पछिल्लो समयमा है ड्रेसअपमा धेरै उ भएको छ नि, उदार भएको छ नि।
त्यही मेरो पनि त्यही हो, दुब्लाएर खुलेको, एकदमै दुब्लाएको छु नि त म,
उसको पनि एकदम दुब्लाएको छ, राइट? यसमा हाम्रो दोषै छैन, हेर्नुहोस्।
ओ my God, फर्स्ट टाइम मैले थाहा पाएँ कि दुब्लाएपछि कपडा खोल्दो रहेछ।
5 kilo घटेको छु।
हो नि त, अब मोटी हुँदाखेरि किनेको कपडा हुन्छ होइन, कति किनिन्छ नि त एकैचोटि। अब जुन युज गर्दा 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 यसको पालो चाहिँ दुब्लो हुँदाखेरि पर्यो कि।
तर भन्छ नि नायिकाहरू त ड्रेस त फेरि फेरि लाउँछन्, एकचोटि लगाएको ड्रेस फेरि लाउँदैनन् भन्छ नि।
त्यही त, एकैचोटि किनिन्छ नि त, सो त्यो लगाइएको त हुँदैन, अब फ्याल्नु पनि भएन, पैसा परेको हुन्छ, माया लाग्छ, होस् बरु दुब्लै हुँदाखेरि बरु
त्यो पहिला लगाइरहेको थिएन नि त।
ओके ओके, यो जाडो कुरा छोडिदिउँ, जाडो कुरा छोडिदिउँ है।
अलिअलि सहौँला भनेर। ओके
अब कुरा गरौँ दुईजनाको, दुईजना फ्रेममा आइसकेपछि दुईजनाको कुरा गरौँ।
हजुर हजुर,
ओके,
तपाईँहरू निकै मिल्ने साथी है, कति भयो मिल्न थालेको?
हजुर,
7 वर्ष।
7 years and more and counting.
एकजना त छुट्यो है उसको,
छुट्यो
रिमा।
कहाँ छुट्यो?
रिमा खै
होइन, ऊ अहिले देश बाहिर छ होइन, नत्र
उसँग छुट्यो।
देश बाहिर कसरी छुट्यो?
देश बाहिर छ नि, अब कसरी टाल्नु
रिमा र बेनिसाको सम्बन्ध बिग्रियो भन्ने त खबर आएको रहेछ, के भएको हो वास्तविकता?
यस्तो हुन्छ कि यस्तो सम्बन्ध बिग्रेको भन्दा पनि हामी मेच्योर भइसक्यौँ होइन। अब उहाँलाई पनि थाहा छ कति कुराहरूमा सानो सानो चिजमा मनमुटाव गरेर बसिराख्नुभन्दा उहाँले पनि आफ्नो राम्रोको लागि र मैले पनि आफ्नो राम्रोको लागि हामी एक आपसमा कुरा गर्दैनौँ। It doesn't mean कि साथी छुट्यो। म त उहाँको एकदमै राम्रो शुभचिन्तक हो, सधैँ एकदमै राम्रो।
पहिलाको जस्तो छैन, केकीले मिलाउने कुनै कोसिस गर्नु भएन?
होइन। मिलाउने नमिलाउने भन्दा पनि उसले भने जस्तै अब सबैजना मच्योर्ड हुन्छ, सबैजना बुझ्नुहुन्छ के कस्तो गर्दा आफूलाई ठिक हुन्छ, उसलाई ठिक हुन्छ भन्ने थाहा छ होइन। सो मलाई लाग्दैन कि यो उनीहरू फेरि झगडा गर्ने यो अहिलेको मात्रै होइन, 7 वर्षदेखि यो कतिचोटि झगडा परिसक्यो, कतिचोटि मनमुटाव हुन्छ बिचमा, फेरि कति मिल्छन्, त्यो सबै मलाई थाहा छ। सो मेरो लागि त एकदम ओल्ड स्टोरी हो, तपाईँहरूलाई मात्र अलिक नयाँ लागेको।
श्रीमानलाई बाँड्दा पुग्दैन माया,
के भन्दै हुनुहुन्छ उहाँ?
के भन्नुभयो?
श्रीमानलाई बाँड्दा पुग्दैन माया भएको हो कि?
ए होला होला, उहाँ श्रीमानप्रति नै बढी लगाव बढी भयो साथीप्रति भन्दा।
त्यो ठिक पनि हो।
सो उहाँको वैवाहिक जीवन एकदमै राम्रोसँग बितोस्, सुमधुरसँग बितोस्, उहाँले फ्युचरमा अझै राम्रो गर्दै जानुहोस्, त्यही नै काम।
दोष दोष मारा
अब तपाईँ जबरजस्ती दोष दोष नरह भनेर नथोपर्नु न।
बिहेको दिनमा हामी रोएको थियौँ, के थाहा अब अहिले भिनाजु रुँदै हुनुहुन्छ कि।
एक्ज्याक्टली
बेनिसालाई तपाईँले एकदमै नभनिकन उसको विरुद्धमा उसको चाहिँ नेगेटिभ पक्ष, नेगेटिभ कुनै कुरा त्यस्तो गर्नु भएको छ? नडाँटी भन्नुहोस्।
मैले जे पनि उसको अगाडि नै भन्छु, हाम्रो बिचमा यस्तो खालको फ्रेन्डसिप छ कि चित्त दुखाउने समेत त्यो स्पेसै दिँदैनौँ क्या हामी, त्यो स्पेसै छैन। अनि सो हामी जे छौँ मुख अगाडि नै भन्छौँ, यसमा राम्रो देखाएको छ राम्रो देखाएको छ, नराम्रो देखाएको छ, नानु तिमी मोटायो मोटायो, त्यो एकदम हामी त्यो फर्मालिटी प्रिटेन्सियस स्माइल दिनुपर्ने खालको रिलेसनसिपै छैन हाम्रो। सो एकदम
बेनिसाले तपाईँलाई चाहिँ जस्तो अब यस्तो राम्रो मान्छे होइन, बोयफ्रेन्ड पक्कै होला होइन, त्यो कुरा सेयर गर्छ गर्दैन? ल क्लियर गर्नुहोस् त आज प्लिज।
सम्बन्धका कुराहरू, सम्बन्ध यस्तो हुन्छ फेरि हामी यस्तो खालको हेर्दाखेरि कस्तो छ भने सबै कुरा सेयर गर्छौँ जस्तो, तर एउटा यस्तो स्पेस पनि दिइरहेका छौँ बिचमा कि उसले आफै नभनुन्जेलसम्म हामी कहिले पनि त्यो कुरा चाहिँ कोट्याउन खोज्दैनौँ कि।
अहिलेसम्म भनेको छैन
भनेको छौ?
भनेको छु, भनौँ। ओके, म भन्छु, उसले मलाई सोधेको छ होइन, भनेको छु होइन। धेरै कुराहरू जस्तो सम्बन्धको कुराहरू भन्दा नि केटी केटी भएपछि धेरै कुराहरू हुन्छ। उसले भने जस्तै हामी बिचमा एउटा थिन लाइन छ कि त्यो चाहिँ रेस्पेक्टको लाइन हुन्छ नि। यो जबसम्म मैले सोध्दिनँ या जबसम्म मैले भन्दिनँ उसले पनि सोध्दैन र जबसम्म उसले भन्दैन मैले पनि सोध्दिनँ कि। सो अरू अरूबाट थाहा भएको कुरालाई हामी काउन्टै गर्दैनौँ कि।
एक्ज्याक्टली त्यस्तो छ।
भने सबै कुरा चाहिँ हुँदो रहेछ, मेन कुरा
ए तपाईँको लागि मेन कुरा त्यही हो?
त्यो चाहिँ नहुने रहेछ।
ए ओके, मेन कुरा भनेको त्यो रहेछ, आज मैले बुझेको छु।
मैले त बुझेँ नि त, के अरे दुब्लाएपछि कपडा छोटो
होइन, त्योभन्दा पनि धेरै धेरै मेन कुराहरू हुन्छ।
दुब्लाएपछि कपडा खुल्छ।
कपडा खुल्दो रहेछ। ओके, यो नयाँ सिद्धान्त
खुकुलो हुन्छ,
हजुर
केकी अधिकारी र बेनिसा
खुकुलो हुन्छ।
हजुर,
गरेको।
यो सबै फिमेललाई सोध्नुभयो भने सबैको एउटै यही नै हुन्छ, नभनेको मात्रै हो।
ओके, उहाँले चाहिँ तपाईँलाई त्यो कुरा सेयर गर्नुभएको छैन?
कुन कुरा?
उहाँले भन्नु खोजेको मेन कुरा,
ए मेन कुरा ओके, सेयर गरिरहेको छौ नानु, अब तिम्रो पालो हो।
मेन कुरा कथा
अघि मैले
प्लिज नडाँटी भन्नुहोस्।
होइन यस्तो हो, सेयर गरे पनि छु अब, तर कस्तो हुन्छ भने कुनै दिन मन यति भारी भएर आउँछ कि तपाईँ के इँटाहरू बोकेर गमलाहरू बोकेर होइन, कुनै दिन मन साँच्चीकै यति भारी भएर आउँछ कि त्यति बेलामा पोख्ने भनेको रिमा बेनिसा नै हो। अन्त अलिक खुकुलो हुँदैन भने पनि अझ भारी भएर आउँछ कि ला यो कुरा किन भने जस्तो हुन्छ, तर यता अलिक खुकुलो हुन्छ। सो भनिन्छ कति कुराहरू, मायाको कुराहरू फेरि नभने पनि आँखामा झल्किने कुरा हो, लुकाउनै सकिँदैन एक त, त्यो भएर पनि थाहा भइहाल्छ।
थोरै तपाईँले फिल्म धेरै है लभ सासा, त्यो भएर प्रेमका कुराहरू धेरै।
लभका कुराहरू धेरै छन्, सासा जस्तै।
ओके ठिक छ।
तपाईँलाई केकी अधिकारी नेपालको एकदम नाम चलेको हिरोइन होइन, तर व्यक्तिगत रूपमा चाहिँ पर्दा पछाडिको केकी अधिकारीको नराम्रो कुरा चाहिँ के होला?
हजुर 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 एकदमै। हजुर। पर्दा पछाडिको नराम्रो कुरा भनेको कहिलेकाहीँ चाहिँ म भनिदिन्छु है, भनिदिन्छु आज।
भन्देऊ आज भन्देऊ।
म चाहिँ कस्तो भने एकदमै माया धेरै चाहिने मान्छे हो क्या। अनि मलाई चाहिँ कहिलेकाहीँ हर्ट हुने भनेको मेरो नजिकको मान्छे, चाहे त्यो फ्यामिलीमा होस् या मेरो नजिकको साथीहरूले मलाई आफूलाई भन्दा बढी अरूलाई इम्पोर्टेन्स दियो भने चाहिँ मलाई अलिकति चित्त दुख्छ होइन, मलाई अलिकति चित्त दुख्छ। र उसको केसमा चाहिँ मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने उसले मलाई जसरी हेरिरहेको छ या रिमालाई जसरी हेरिरहेको छ अरूलाई पनि त्यही स्पेस दिइरहेको छ कि भनेर चित्त दुख्छ कि। त्यो कुरा चाहिँ हो, अरू चाहिँ केही पनि छैन।
दुईटा साथीको बिचमा भाँडेर पुगेन होइन तपाईँलाई, अब मलाई पनि मसँग पनि भाँड्नु पर्यो।
Because म उसलाई एकदमै धेरै माया गर्छु, उसले पनि माया गर्छ होइन, तर त्यो एउटा पोजिटिभ हुन्छ नि मान्छे साथीलाई लिएर, त्यो चाहिँ अब भडास निकालेको नानु।
उसले चाहिँ बेनिसालाई बाहेक अरूलाई माया बाँड्न पाएन।
मलाई जति माया गर्छु अरूलाई नगर ल प्लिज, मेरो चित्त दुख्छ,
गर्न पाइएन। म आजदेखि मस्ती टकबाट यो कसम खान्छु, विजय दाईको यो येल्लो ज्याकेटको कसम, म अबदेखि यस्तो हुन दिन्न, मेरो माया दिन्न दिन्न
तिनचोटि यस्तो टाउको घुमाएर दिन्न दिन्न दिन्न।
म इमोसनल भइरहेको छु नानु, तिमीले मेरो माया
दिन्न।
ओके, अब
अरूसँग बाँड्छौ भनेर।
त्यही त।
यता बेनिसाको चाहिँ एउटा नराम्रो बानी जुन चाहिँ उसले जसरी खुलायो भन्दैन।
भनिदेऊ नानु, भनिदेऊ भनिदेऊ।
ऊ के कुरामा रिसाएको थाहा हुँदैन एकदम, त्यही भएर अहिले मलाई भर्खर थाहा हुँदैछ कि यो कहिलेकाहीँ किन भाइबरमा बोल्दा बोल्दै गायब हुन्छ भनेको उसले रिस उठिरहेको हुँदो रहेछ।
मलाई रिस उठ्छ हो, म आफै
यस्तो होला के अरे केकीले चाहिँ 2 मिनट ढिलो रिप्लाई गर्यो भने उसले अरूसँग कुरा गरिरहेछ नि
हो त्यो। मलाई चाहिँ कस्तो त्यो चाहिँ सबैले भन्छ होइन, म के कुरामा रिसाएको भन्ने नै थाहा हुँदैन, म रिसाउँछु अनि बोल्दा पनि बोल्दिनँ, अनि मलाई चाहिँ थाहा हुन्छ कि रिसाएको हो भनेर, मलाई फकाओस् जस्तो लाग्छ, फकाउँदै फकाउँदैन कि उसले, फकाउँदै फकाउँदैन।
इनफ्याक्ट उसलाई पनि थाहा हुँदैन जस्तो लाग्छ।
ओ my God, केकी अधिकारी बेनिसाको लागि, बेनिसा केकीको लागि चाहिँ गतिलो प्रेमी भन्नु पर्यो।
समट हामी लगभग त्यसै नै छौँ, त्यही भएर पनि सिङ्गल छौँ जस्तो लाग्छ मलाई।
हामी एकअर्कामा एकदमै धेरै आकर्षित छौँ होइन बेबी?
मानिसहरूले सम्बन्धलाई अर्कै अर्थ लाउला।
यस राइट,
ठिक छ, हामीलाई केही प्रब्लम छैन।
यो दुनियाँले भन्ने कुरा हो, हाम्रो मनको कुरा हामीलाई थाहा छ।
दुईजना साथीहरू बस्दाखेरि ननभेज कुरा कति हुन्छ?
त्यही हाम्रोमा भएको त्यो रेस्पेक्टको लाइन नै त्यही होला। Maybe we rarely no, rarely कि we don't.
यत्रो वर्षमा होइन, ल नन्भेज जोक भन न भनेर अस्ति एउटा ठाउँमा कुरा भयो होइन, सोच्दा सोच्दै नन्भेज जोक नै आउँदो रहेछ के। यसको मतलब यत्रो वर्षमा हाम्रो बिचमा चाहिँ कहिले पनि भएन।
अझ दुईजनालाई ननभेज जोक थाहा छैन।
नो, अह थाहा छैन होइन, थाहा त यत्रो वर्ष भएपछि अभियसली बुझ्न त बुझ्छौँ होइन, तर जोक भन्ने कुरा चाहिँ हामी बिचमा चाहिँ हाम्रो फ्रेन्डसिपमा चाहिँ त्यस्तो भएन।
बच्चै बच्चै
यस्तो पनि हो जस्तो लाग्छ मलाई। हामी अब हेर्दाखेरि सधैँ भेटिरहेको जस्तो देखिन्छौँ होइन, तर खास गरी भेट्ने समय पनि एक त दुवैजना बिजी छौँ अनि एकदम कम समय निक्लिन्छ। त्यस्तो समयमा मनको अर्को राम्रो कुराहरू गर्ने कि नन भेज कुराहरू गर्ने? हामी त अरू इम्पोर्टेन्ट टपिक्सहरू हुन्छन् जुनमा हामी छलफल गर्छौँ
एक्ज्याक्टली,
गड,
होइन र? तपाईँको मेन कुरा यो पनि हो।
अर्को मेन कुरा नै छुटेछ।
के हो त्यो?
तपाईँ ननभेजमै अड्केर बस्नु भएको छ।
केकीले काम गरेपछि होइन यो फिल्म चाहिँ मैले पाएको भए हुन्थ्यो भन्ने त्यस्तो कुनै फिल्म छ?
नै त्यस्तो कहिले पनि भएन।
डाहा भएन।
अह कहिले पनि, किनभने म सुरुवातदेखि नै आउँदाखेरि होइन, ऊ जुन एउटा डिटर्मिनेसनको साथमा आएको थियो, यही फिल्डमा बस्छु, उसको हार्डवर्क देखेको थिएँ मैले होइन। मैले चाहिँ म जब आएको थिएँ, हाम्रो दुवैजनाको एन्ट्री एउटै फिल्मबाट भएको, त्यतिखेरसम्म म आफ्नो करियरप्रति सिरियस थिइनँ, मलाई थाहा नै थिएन कि म यो फिल्डमा आउँछु भनेर, तर ऊ चाहिँ डिटरमाइन भएर आएको थियो। सो उसले चाहिँ राम्रो गरोस् भन्ने नै हुन्थ्यो कहिले कहिले पनि।
कति मजाले बुझेको रहेछ मलाई भन्ने भयो कि, because अहिलेसम्म उसले कहिले पनि यो कुरा एक्सप्रेसै गरेको थिएन।
कति कति कुरा नभनेर नै मिठा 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 हुन्छन्।
तपाईँहरूको माध्यमबाट आज यो सम्बन्ध अझ प्राङ्गण भयो।
आऊ अँगालो मारौँ।
एकचोटि यस्तो मिठो यति रमाइलो सम्बन्ध सायद कसै कमै होला है।
कमैको हुन्छ, त्यसैले त यसको हामीलाई छुट्टै महत्त्व छ होइन।
तपाईँ रिमाजीको बिहेमा एकदम रुनु भएको थियो, लाग्थ्यो रिमाले मलाई छोडेर गइन् किन गइन् टाइपको। बेनिसा त धेरै
होइन, ऊ चाहिँ खासमा रिमाको बिहे भयो, मेरो चाहिँ भएन भनेर चाहिँ रोएको हो कि खासमा।
एक्ज्याक्टली, उसले बुझेको छ कि मलाई एकदम नजिकबाट।
मैले बुझेको छु, मैले भन्दा बेसी त उसलाई कसैले पनि बुझेको छैन।
केकी अधिकारीजीको चाहिँ बिहे गर्ने बेला भयो। अब
एकछिन कसले बोलायो भर्खरै?
नाइ,
हजुर,
हामी दुवैजना एकैचोटि गर्ने भनेर भएको, मेरो भएको छैन भने उसको पनि भएको छैन। त्यस्तो त्यस्तो
आजकल विवाहको टपिक आयो कि मलाई कसले बोलायो जस्तो लागिहाल्छ।
नेटवर्क प्रब्लम हुन्छ, केही सुनिँदैन।
ऊ तयार छैन, ऊ तयार केकीजी अझै तयार हुनुहुन्न बिहेको लागि।
म तयार छु तर मसँग बिहा गर्ने मान्छे तयार छैन, कोही त हुनु पऱ्यो नि, एक्लै गर्न गाह्रो।
मान्छे त
ओ my God, बाहिरबाट कति धेरै शत्रुहरू लागेको क्या, इन्टरभ्यू कति लामो अरे।
हजुर दाई बोलाउनु भयो हो,
मलाई पनि बोलाउनु भएको हो, बोलाउनु भएको छ।
हाम्रो सामिप्य दाई हुनुहुन्छ, फेभरेट दाई।
ड्रेस चुजको कुरा हुन्छ नि, तपाईँले टक्क ड्रेस लगाएपछि केकीलाई भाइबरमा फोटो वा फेसबुकमा फोटो पठाएर ल के के कस्तो ड्रेस लगाएँ भन्ने त्यस्तो हुन्छ कि हुँदैन?
हजुर सल्लाह चाहिँ हुन्छ के लाउँदैछौ, अनि कहिलेकाहीँ अब हामी क्याजुअल वेयरमा जाँदैछौँ भने साडी लगाउने, कुर्ता लगाउने अरू केही ड्रेस लगाउने भनेर सल्लाह चाहिँ हुन्छ।
ऊ फेरि संसारको यस्तो खालको व्यक्ति हो कि जसलाई जे लाए पनि सुहाउँछ होइन, त्यसैले कहिले म फेरि यस्तो खालको मान्छे कि जसलाई जतिसुकै राम्रो लगाए पनि कमै मात्र देखिन्छु म होइन, लाइक होइन त्यो त अब यतिकै फिल गर्ने कुरा हो होइन, साँच्चीकै नै उसको body type, the way she carries whatever she wears होइन, त्यसले चाहिँ त्यसको अझ महत्त्व बढिरहेको हुन्छ त्यो लगाएको पहिरन के कि।
अझै अझै जाओस्, त्यस्तो केही होइन नानु, राम्रो देखिन्छ तिमीलाई।
सो
तर उसले के बेनिसाजीले ज्यान घटाउनु भएन है मजाले भयो नि
घटाउनु भएन मतलब मैले भएन भनेको,
होइन, त्यो भएर ड्रेस सुहाएको कि जस्तो लाग्छ कि मलाई।
मतलब तपाईँलाई दुब्लो ज्यान मनपर्छ, तपाईँको त्यो हो।
यति ठिक छ।
होइन तिमी पनि दुब्लाएको छौ बाबा, एकदमै दुब्लाएको छौ पहिलाभन्दा।
तपाईँ दुब्लाउनु भएको छ नि, 5 केजी घटेको होइन ऐश्वर्याको लागि, पछि फिल्म छोडेर फेरि गरेको होइन।
Thank you. त्यो 2 महिना अगाडिको कुरा थियो, त्यसपछि तपाईँले सोध्नै भएको छैन म कति घटेँ।
अहिले कति घट्नु ल भन्नु?
टोटल 7 केजिस।
हो म जम्मा 5 केजी, मैले 2 केजी घटाउनै पर्ने भयो
पहिला
तपाईँ 5 केजी अब 2 केजी घटाएर पनि हड्डी मात्रै बाँकी
कम्पिट गर्नलाई।
सुन्नुहोस् न, घरबाट
हुन्छ।
ठिक छ, मलाई हड्डी हुनु छैन।
फोन पनि आउन थाल्यो, घर जानुपर्छ जस्तो लाग्यो अब मलाई। के हामी
ओके, मैले केकी र बेनिसालाई यहीँ बिदा गरेँ। निकै रमाइलो कुराकानीको लागि धेरै धन्यवाद। दुईजनाको जोडी, दुईजनाले बिहे गरेपछि पनि यस्तै रहिरहेको, अलग अलग केटालाई।
दुईजनाले अलग अलग व्यक्तिसँग यहाँ क्लियर गरिदिनुपर्छ कुराहरू, हेर्नुहोस् मिडिया हो।
हो
So
Okay, thank you,
हस्, thank you so
thank you so much,
thank you.
much.
bye.